न्यायिक नेतृत्वको अन्योलले सर्वोच्चमा फेरि सुनुवाइ प्रभावित। बारले न्यायाधीश कार्कीलाई भन्यो, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी लिनुस्। कांग्रेसको 16 जिल्लाको अधिवेशन स्थगित, महाधिवेशन पछि मात्रै हुने। त्रिविका पदाधिकारीको कार्यालयमा अनेरास्ववियुको तालाबन्दी। अमेरिकामा कोरोना खोप लगाएका व्यक्तिमा पनि ओमिक्रोन संक्रमण भेटियो। सबै कोरोना भेरिएन्ट मार्ने एन्टिबडी पत्ता लगाएको चिनिया वैज्ञानिकको दावी। सत्तारूढ दलका विद्यार्थी संगठनले भने त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट प्राध्यापक पदपूर्ति गर। जापानका पूर्व प्रधानमन्त्री ओबेको अभिव्यक्तिप्रति चीन रुष्ट। आपतकालीन बैठकमा जापानी राजदूतलाई बोलाइयो। राप्रपा एकता महाधिवेशनमा नेतृत्व चयन प्रक्रिया आजदेखि सुरु हुँदै। मुस्ताङ प्रवेश गर्न PCR report वा पूर्ण खोप अनिवार्य चाहिने। मङ्सिर 28मा MRP वितरण बन्द अनिवार्य गरिँदै ई पासपोर्ट। ओमिक्रोनका कारण भारतीय सहरमा उडान विस्तारको योजना अन्यलमा। 1500 लिएर घुम्न जाने यात्रुसँग $3500 सुन। दक्षिण अफ्रिकामा कोरोना संक्रमित ह्वात्तै बढे। सबै विद्यालय अनिश्चितकालका लागि बन्द। हिमपातपछि हुम्लामा चिसो बढ्यो, जनजीवन कष्टकर। संसद र सर्वोच्चको समस्या समाधानको उपाय खोज्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। नेता बिग्रिएका हुन्, जनता बिग्रिएका छैनन् भन्दै प्रचण्डको धारणा। प्रधान न्यायाधीशलाई बिदामा बसेर कार्यवाहक तोक्ने गठबन्धनको सुझाव। कोरोनाले छुटेका विद्यार्थीको परीक्षा आजबाट हुँदै। घरेलु मैदानमा पीएसजीको पहिलो बराबरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कायम मुकायम नदिने अस्पतालबाट डिस्चार्ज हुँदै। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अझै कमल थापाको भर। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, देश तथा विदेशका केही महत्त्वपूर्ण अनि आजका मुख्य समाचार सुरु गरौँ। अमेरिकामा कोरोना खोप लगाएका व्यक्तिमा पनि ओमिक्रोन संक्रमण भेटिएको प्रसङ्गबाट। अमेरिकामा समेत कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका एक संक्रमित फेला परेका छन्। क्यालिफोर्नियामा ओमिक्रोन भेरिएन्टका एक संक्रमित फेला परेको CNNले जनाएको छ। अमेरिकाको एलर्जी तथा संक्रामक रोग इन्स्टिच्युटका निर्देशक डाक्टर एन्थोनी फाउचीले व्हाइट हाउसमा ब्रिफिङ गर्दै दक्षिण अफ्रिकाबाट आएका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। संक्रमण पुष्टि भएका व्यक्ति यात्रा प्रतिबन्ध लगाउनु पूर्व नै अर्थात् नोभेम्बर 22 गते अमेरिका आएको र एक हप्तापछि उनमा कोरोना संक्रमण फेला परेको डाक्टर फाउचीको भनाइरहेको थियो। ती व्यक्ति सेल्फ क्वारेन्टाइनमा बसिरहेको तर उनी सम्पर्कमा आएका मानिसहरू भने कोरोना नेगेटिभ देखिएको फाउचीले बताएका छन्। फाउचीका अनुसार कोरोना खोपको पूर्ण डोज लगाएका व्यक्ति ओमिक्रोनबाट संक्रमित भएको र माइल्ड लक्षण देखिएका उनको स्वास्थ्यमा हाल सुधार भइरहेको फाउचीको भनाइरहेको थियो भने सान फ्रान्सिस्कोका जनस्वास्थ्य निर्देशक डाक्टर ग्रान्ड कोलफ्याक्सले संक्रमित व्यक्तिले बुस्टर डोज भने नलगाएको बताएका छन्। यसै हप्ता विश्व स्वास्थ्य संगठनले ओमिक्रोनबाट विश्वभर जोखिम बढेको बताएको थियो। संगठनका अनुसार हालसम्म 23वटा मुलुकमा यो भेरिएन्ट फैलिसकेको बताइएको छ। तर सोमबार अमेरिकी राष्ट्रपति जो बाइडेनले ओमिक्रोन भेरिएन्ट चिन्ताको विषय भए पनि डराइहाल्नु पर्ने कारण नभएको समेत बताएका थिए। मङ्सिर 28 गतेबाट राहदानी विभागबाट मेसिन रिडेबल पासपोर्ट MRP को वितरण बन्द हुने भएको छ। सोही दिनदेखि विभागको मुख्य कार्यालयबाट सेवा लिँदा अनिवार्य रूपमा ई पासपोर्टका लागि अनलाइन आवेदन भर्नुपर्ने देखिएको छ। विभागले नारायणहिटीबाट MRP वितरण गरिरहेकोमा टोकन दिन बन्द गरेको छ भने 28 गते सेवाग्राहीलाई त्रिपुरेश्वर स्थित नयाँ भवनबाट ई पासपोर्ट मात्रै वितरण गर्ने योजना विभागको रहेको छ। विभागका प्रवक्ता शरदराज आरनका अनुसार अनलाइन आवेदनबाट बुक गरेको समयमा सेवाग्राही बायोमेट्रिक दिन त्रिपुरेश्वर स्थित कार्यालयमा जानुपर्नेछ। ई पासपोर्ट वितरण थाले पनि MRP जारी गर्न भने विभागले बन्द गरेको छैन। MRP प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र छपाईको काम प्रभावकारी बनाउन विभागले केही दिन दुवै खालका पासपोर्ट वितरण गरिरहेको छ। अब भने विभागको मुख्य कार्यालयबाट ई पासपोर्ट मात्रै वितरण गर्ने योजना रहेको छ। विदेश स्थित कूटनीतिक नियोगबाट भइसकेका फारमहरू अनुसार MRP नै छपाई भएर वितरण हुन्छ, प्रवक्ता आरनले भनेका छन्। अहिलेसम्म विभागले 71,10,000 MRP वितरण गरिसकेको छ भने करिब 1 लाख MRP book मौजदातमा रहेका छन्। अर्को साताबाट काठमाडौँ उपत्यकामा तिनै जिल्ला प्रशासन कार्यालयबाट विद्युतीय राहदानी ई पासपोर्ट वितरण थाल्ने तयारी पनि रहेको छ।
चिनिया वैज्ञानिकहरूले कोभिड-19 का सबै भेरिएन्टहरूलाई सखा पार्ने एन्टिबडी पत्ता लगाएको दावी गरेका छन्। ग्वान्जाओको सन यात्सेन र हाङजाओको झेजियाङ विश्वविद्यालयका वैज्ञानिकहरूको एक टोलीले कोरोनाको सबै भेरिएन्टसँग प्रभावकारी रूपमा लड्न सक्ने एन्टिबडी पत्ता लगाएको RT.com ले जनाएको हो। चिनिया वैज्ञानिकको उक्त अध्ययन मंगलबार प्रकाशित गरिएको थियो भने अध्ययन अनुसार चिनिया वैज्ञानिकहरूले पत्ता लगाएको 35-5 नामक मोनोक्लोनल एन्टिबडीले कोभिड-19 का सबै भेरिएन्टहरूलाई सखा पार्न सक्छ। ल्याबमा गरिने भिट्रो परीक्षण र जीवित प्रणालीमा गरिने भिभो परीक्षणपछि 35B5 एन्टिबडीले उत्परिवर्तित नभएका र चिन्ताको विषय बनेका उत्परिवर्तित भेरिएन्ट विरुद्ध प्रभावकारी रूपमा काम गर्ने चिनिया वैज्ञानिकहरूको दावी रहेको छ। समाचार अनुसार मानव कोष प्रत्यारोपण गरिएका मुसामा भिभो परीक्षण गरिएको थियो। 35B5 एन्टिबडीले भारतमा भेटिएको निकै संक्रामक डेल्टा भेरिएन्ट विरुद्ध समेत काम गर्ने वैज्ञानिकहरूले बताएका छन्। उत्परिवर्तन हुने भागलाई छल्न एपिटोप एन्टिबडी जोडिने एन्टिजेन अणुको भाग माथि हमला गर्दै 35B5 एन्टिबडीले कोभिड-19लाई सखाप पार्छ अध्ययनमा भनिएको छ। अर्थात् अर्को शब्दमा भन्दा यो एन्टिबडीले उत्परिवर्तन प्रक्रियाका क्रममा कुनै फेरबदल नहुने भाइरसको विशिष्ट भागलाई निशाना बनाउने क्षमता प्रदर्शन गरेको छ। चिनिया वैज्ञानिकहरूले पत्ता लगाएको 35B5 एन्टिबडीले निशाना बनाउने एन्टिजेन हालै पहिचान गरिएको ओमिक्रोन भेरिएन्टमा पनि रहेको अनुसन्धानकर्ताको भनाइरहेको छ। त्यस्तै वैज्ञानिकहरूले पछिल्लो अनुसन्धानको निष्कर्षलाई कोभिड-19 विरुद्ध सर्वव्यापी खोप विकासमा उपयोग गर्न सकिने तर्क समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र कमजोर हुँदा राष्ट्र नै कमजोर हुने बताएका छन्। पेरिस डाँडामा आयोजित प्रदेश 2 का नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको उपलब्धि सानो प्रयासले भएको होइन, जनताको बाँकी रहेको हक अधिकारलाई प्राप्त गर्न संविधान संशोधन र परिमार्जन गर्छौं भन्दै उनले बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले केही नेताहरू बिग्रिएका तर जनता र कार्यकर्ता बिल्कुल ठिक रहेको पनि बताएका छन्। बिग्रिएका नेताहरूले सुध्रिने संकल्प गर्ने समय समेत आइसकेको उनको भनाइरहेको छ। उनले नेताहरूप्रति असन्तुष्टि जनाउँदै भने, हामी जनता भन्दा काठमाडौँका नेताहरूतिर लागियो, केही त्रुटि भयो, अब त्यो सच्याउने संकल्प गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न लागौँ। नेताहरू बिग्रिएका हुन्, जनता र कार्यकर्ता बिग्रिएका छैनन् भन्दै उनले भनेका छन् भने कार्यक्रममा उनले आफ्ना नेता कार्यकर्ताहरूलाई कसैले भ्रम छरेर झुटो प्रचार र अनेक आरोप लगाएकामा आफूहरू चुप नबस्ने समेत चेतावनी दिएका छन्। सत्तारूढ पाँच दलका शीर्ष नेताहरूको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिदामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न सुझाव दिएको छ। आज बिहान प्रधान न्यायाधीश बालुवाटारमा बसेको पाँच दलका शीर्ष नेताहरूको बैठकले लामो समयदेखि अदालत अवरोध भएको र प्रधान न्यायाधीश बिरामी परेकाले तत्काल कार्यवाहक न्यायाधीश तोकेर अदालतको काम कारबाही अघि बढाउन सुझाव दिएका हुन्। बैठकपछि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, प्रधान न्यायाधीश बिरामी भएकाले तत्काल कार्यवाहक प्रधान न्यायाधीश तोकेर सर्वोच्च अदालतको काम कारबाही अघि बढाउन सुझाव दिने गठबन्धनले निष्कर्ष निकालेको छ। प्रधान न्यायाधीश जबरालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सशस्त्र प्रहरी अस्पतालमा उपचार भइरहेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायतका नेताहरू सहभागी रहेका छन्। हिजोसम्म राजेन्द्र लिङ्गदेनले चुनाव जित्ने निश्चित जस्तै देखिएकोमा रात रहँदा अग्राप पलाउन पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि निकै चासो देखाएपछि परिस्थिति केही बदलिएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा यसै भन्न नसक्ने अवस्था बनेको छ। कमल थापा हिजोसम्म निराश भएकामा आज एक्कासी उत्साहित भएका छन्। कारण हो पूर्व राजा ज्ञानेन्द्र शाहबाट पाएको ग्रीन सिग्नल। विगतमा गल्ती गरेको स्वीकार्दै थापाले एकपटक मौका दिन निकै अनुनय गरेका थिए। उनले फेरि पनि गल्ती नदोहोरिने र राजसंस्था हिन्दू राष्ट्र फर्काउने मिसन र भिजन बारेमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कन्भिन्स गर्न विश्वस्त भएको स्रोतले बताएको छ। पूर्व राजा शाहबाट ग्रीन सिग्नल आएपछि थापा उत्साहित भएका छन्। रातारात माहौल फरक भएपछि परिस्थिति केही बदलिएको छ भने उनी केही ढुक्क भएका छन्। सर्वोच्च अदालतका आन्दोलित न्यायाधीशहरू कायम मुकायम प्रधान न्यायाधीश बारेमा निर्णय लिन असफल भएका छन्। कायम मुकायम तोकेर अघि बढ्न नेपाल बार र सर्वोच्च बारका अध्यक्षले दबाब दिएपछि बसेको आन्दोलित न्यायाधीशको बैठक बिना निष्कर्ष सकिएको छ। न्यायाधीशहरूबीच लामो छलफल भयो तर कायम मुकायम प्रधान न्यायाधीश बारेमा टुङ्गो लागेन। स्रोतले भनेको छ, प्रधान न्यायाधीश जबराकै प्रतिरक्षा गर्ने निर्णयमा पुगेका छौँ। बैठक स्थलबाटै न्यायाधीशहरूले सशस्त्र प्रहरीको बालुवामा उपचारत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई फोन गरेका थिए। जबराले आफू भोलिसम्म डिस्चार्ज भइसक्ने जवाफ दिएपछि न्यायाधीशहरूले थप निर्णय लिन नसकेका हुन्। उनले न्यायाधीशहरूलाई कायम मुकायम पनि दिन इन्कार गर्दै आफै अदालतमा उपस्थित हुन लागेको बताएको स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीशले कोरोना रिपोर्ट नेगेटिभ आए पनि शुक्रबार अस्पतालमा आउनु भन्नुभएको छ, एक न्यायाधीशले भनेका छन्। त्यही कारण कायम मुकायम तोक्ने कुरामा पनि कुनै प्रगति भएन। तर बिहिबारका लागि पेशी तोकीका मुद्दा हेर्न न्यायाधीशहरूले अस्वीकार गरेका छन् भने त्यही कारण इजलास स्थगित भइसकेको समेत बताइएको छ। बिहिबारका लागि दिउँसो 1 बजे सर्वोच्च परिसरमा 10वटा इजलास गठन गरिएको थियो, तर ती इजलासमा न्यायाधीश नजाँदा सेवाग्राहीलाई हैरानी भएको छ।
कोरोना संक्रमण भएर कक्षा 12 का विद्यार्थीको छुट्टीको परीक्षा आज हुने भएको छ। भदौ 30 गतेदेखि सञ्चालित परीक्षामा कोभिड-19 संक्रमण भएर सहभागी हुन नसकेका परीक्षार्थीका लागि राष्ट्रिय परीक्षा बोर्डले मङ्सिर 16 गते आज परीक्षा गर्ने भनेको हो। बोर्डका नियन्त्रक कृष्ण शर्माका अनुसार परीक्षार्थी रहेका जिल्लाबाटै उनीहरूलाई परीक्षामा सहभागी हुने अवसर दिइनेछ भने शर्माका अनुसार यस्ता विद्यार्थी मुलुकभर 41 जना रहनेछन् भने उनीहरूको परीक्षाको नतिजा भने अन्य विद्यार्थीको भन्दा ढिलो दिइनेछ, तर उनीहरूलाई पनि अन्य सरह यसै वर्ष स्नातक तहको अध्ययन अवसर दिइनेछ। यस्तै परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा मङ्सिर 20 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 12 को परीक्षा गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा मुलुकभरबाट 3,75,000 भन्दा बढी विद्यार्थी सहभागी भएका छन्। कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर राख्दै हिमाल पारीको जिल्ला मुस्ताङ प्रवेश गर्न PCR report वा कोरोना विरुद्धको पूर्ण मात्रा खोप अनिवार्य गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहरपछि सामान्य बन्दै गएको मुस्ताङमा पछिल्लो समय घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटक बढेका थिए। हालै विश्वका कतिपय देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको भन्दै यसको जोखिमलाई मध्यनजर गर्दै मुस्ताङ प्रवेशमा कडाई गरिएको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। उनका अनुसार विशेष गरी पर्यटकका लागि 7 दिनभित्रको PCR negative report वा पूर्ण मात्राको खोप कार्ड वा पछिल्लो 72 घण्टाको एन्टिजेन परीक्षण रिपोर्ट नभएका व्यक्तिहरूलाई प्रवेशमा रोक लगाइएको छ। मुस्ताङमा स्थायी बसोबास गर्दै आएका तथा पूर्ण खोप लगाएका कर्मचारी, शिक्षक र सुरक्षाकर्मीका लागि भने यो शर्त लागू नहुने जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले निर्णय गरेको छ। मङ्सिर 15 गते राति 12 बजेदेखि 29 गते राति 12 बजेसम्म लागू हुने गरी मुस्ताङ घुम्न आउनेहरूका लागि कडाई गरेका छौँ। त्यसबाहेक जिल्लाभित्रका विभिन्न क्रियाकलापमा पनि कडाई गर्ने आदेश जारी भएको छ भन्दै प्रजिया शर्माले बताएका छन्। नेपाल वायुसेवा निगमले कोरोना भाइरसको महामारी फैलिएपछि उडान बन्द गरेको भारतीय सहर मुम्बई र बेङ्गलोरमा उडान गर्न सुरु गरेको तयारी कोरोनाको नयाँ भेरिएन्टका कारण पुनः अन्यलमा परेको छ। भारत सरकारले 15 डिसेम्बरबाट एयर बबल स्किम हटाएर अन्तर्राष्ट्रिय उडान सुरु गर्ने निर्णय गरेको थियो, तर बुधबार यो निर्णय स्थगित गरिएको छ, जसका कारण नेपाल एयरलाइन्सले मुम्बई र बेङ्गलोरमा गरेको उडानको तयारी समेत अवरुद्ध बनेको छ। नेपाल एयरलाइन्सले 18 डिसेम्बरबाट बेङ्गलोरमा साताको 2 मंगलबार र शनिबार र मुम्बईमा 19 डिसेम्बरबाट साताको 2 आइतबार र बुधबार उडानको योजना बनाएको थियो भने निगमले यो तालिका सार्वजनिक गर्ने गरी तयारी गरिरहेकै समयमा भारतको नयाँ नियम सार्वजनिक भएको हो, जसले गर्दा निगमको भारतको उडान पुनः अवरुद्ध भएको थियो भने अहिले निगमले भारतको नयाँ दिल्लीमा दैनिक एक उडान गरिरहेको छ। निगमले काठमाडौँबाट दुबईमा भने थप 2 उडान गर्ने तयारी गरेको छ। काठमाडौँ दुबई काठमाडौँ रुटमा अहिले दैनिक एक उडान भइरहेको छ। 5 डिसेम्बरपछि आइतबार र बुधबार थप एक एक गरी सातामा कुल 9 उडानको योजना निगमले बनाएको छ। भन्सारले सोमबार फेला पारेको सुन बोक्ने 415 यात्रुमध्ये 40 जना भन्दा बढी करिब 15 दिनअघि नेपालबाट दुबई घुम्न गएको भेटिएको भन्सार कार्यालयले जनाएको छ।